भाइ बहिनीहरू, हामीसँग यहाँ सोल्युसन अफ ट्रिग्नोमेट्रिक इक्वेसनबाट रहेको छ क्वेसन। त यो तपाईँको 3 मार्क्समा सोध्छ भाइ बहिनीहरू है, ठिक छ। ट्रिग्नोमेट्री भन्ने च्याप्टरबाट तपाईँको अप्सनल म्याथको पेपरमा। त आउनुहोस्, यसलाई कसरी सल्भ गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु। यसमा खासमा के गर्नुपर्छ भने यसमा चाहिँ ठिटाको भ्यालु निकाल्नुपर्ने हो है, ठिक छ। जो ठिटाको भ्यालु चाहिँ तपाईँले कहाँदेखि कहाँसम्म निकाल्नुपर्ने हुन्छ, 0 डिग्रीदेखि 360 डिग्रीसम्मको बिचमा जति पनि आउँछन् ठिटाको value by the help of this equation होइन, यो इक्वेसनको हेल्पबाट होइन, त्यहाँबाट हामीले निकाल्नु पऱ्यो ठिटाको भ्यालु भनेको ठिटाको एङ्गल निकाल्नु पऱ्यो। जो तपाईँको 2068 आरमा सोधिसकेको छ भने 2061 आरमा पनि सोधिसकेको छ यो प्रश्न तपाईँको 3 मार्क्समा सोध्छ भाइ बहिनी, ठिक छ। त एकदम सजिलो छ। पहिला हामी यो जो गिभन इक्वेसन जो छ यसलाई सल्भ गर्छौँ पहिला, ठिक छ। म यसलाई सोल्युसन लेखेँ, यसलाई यो क्वेसनलाई सल्भ गर्ने हो है, ठिक छ। यो प्रुफ सुरु होइन, क्वेसनलाई सल्भ गर्ने त्यसपछि अगाडि बढ्ने। त cos square theta minus sine theta minus 1/4 equals to 0 तपाईँको यो इक्वेसन छ। यसलाई म सल्भ गर्न गइरहेको छु। म के गर्छु भने भाइ बहिनी, यो कस स्क्वायर थिटा छ नि हो, यसलाई चाहिँ म के गर्छु भने यसलाई चाहिँ 1 माइनस साइन स्क्वायर थिटामा खोल्छु, ठिक छ। त 1 माइनस साइन स्क्वायर थिटामा यो खुल्ने भयो, cos square theta minus sine theta minus 1/4 equals to 0, ठिक। त अब के गर्ने भयो भने यहाँनिर अलिकति हामी थोरै अलि टेक्निक लगाउँछौँ। टेक्निक के लगाउँछौँ भने minus sine square theta minus sine theta, यो 1लाई चाहिँ यो 1/4सँग के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ, भनेको plus 1 minus 1/4 equals to 0, ठिक। Or minus sine square theta minus sine theta, अब यहाँनिर तपाईँको 1 माइनस 1/4 गऱ्यो भने तपाईँको हुन्छ यो प्लस 4 माइनस 1 हुने भयो माथि upon 4 equals to 0, or minus sine square theta minus sine theta plus 3/4 हुने भयो इक्वल्स टु 0, ठिक छ। त अब यहाँनिर अलिकति के गरौँ भने भए पनि अब यो माइनस साइन स्क्वायर थिटासँग पनि माइनस छ, साइन थिटासँग पनि माइनस छ, यसलाई पोजिटिभ बनाऊ है। के गर्नु, पोजिटिभ कसरी बनाऊ भने दुइटै साइडमा चाहिँ माइनसले मल्टिप्लाई गरिदिउँ। माइनसले मल्टिप्लाई गरिसकेपछि तपाईँको यो के हुन्छ भने साइन स्क्वायर थिटा पोजिटिभ भइहाल्छ अनि साइन थिटा पनि पोजिटिभ हुन्छ, अनि यो माइनस त्यो प्लस 3/4 चाहिँ माइनस हुन्छ है, 3/4। गर्न खोजेको के हो भने खासमा कसै कसैले चाहिँ के गर्छ भने यो लेफ्ट ह्यान्ड साइडमा भएको सबै चिजलाई राइट ह्यान्ड साइडमा लैजान्छन्, जसले गर्दाखेरि के हुन्छ त यो sine square theta minus sine theta चाहिँ पोजिटिभ भइहाल्छ होइन। त्यसरी पनि गर्छन् कसैले, र मैले यहाँ चाहिँ त्यस्तै सोचे पनि हुन्छ, तपाईँले त्यसरी नै गर्नुभयो भने सोचे पनि भयो, या तपाईँले चाहिँ दुइटै साइडमा चाहिँ माइनसले मल्टिप्लाई गरेको भन्ने सोचे पनि भयो। अब माइनसले जिरोलाई मल्टिप्लाई गऱ्यो भने फेरि पनि जिरो नै हुन्छ होइन, त्यसमा केही चेन्जेस आउँदैन, ठिक छ। किनभने माइनस जिरो त हामी लेख्दैनौँ, ठिक छ, त्यस्तो कुरा हुन्छ। अब हामी यहाँ एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि तपाईँको हुन्छ 4 sine square theta plus 4 sine theta, कहाँबाट आयो भन्नु होला तपाईँले, किनभने यहाँ 4 एलसिएम हुन्छ। 4 एलसिएम भएको कारणले गर्दाखेरि तल डिनोमिनेटरमा हाम्रो के आउँछ, 4 आउँछ यहाँनिर, ठिक छ, इक्वल्स टु 0। त अब के हुन्छ भने यो 4 जो छ नि डिनोमिनेटरमा 4, यो 4 चाहिँ क्रस मल्टिप्लाई भएर यहाँ जिरोसँग मल्टिप्लाई हुन्छ, यो क्रस मल्टिप्लिकेसन हुन्छ, जिरोसँग मल्टिप्लाई हुन्छ। मल्टिप्लाई हुँदाखेरि तपाईँको के हुन्छ, त्यो 0 हुन पुग्छ। त हामीसँग के बच्छ, 4 sine square theta plus 4 sine theta minus 3 equals to 0 हामीसँग रहन्छ, ठिक छ। अब यसलाई अलिकति थोरै हामी चाहिँ के गर्छौँ भने थोरै आफ्नो टेक्निक लगाउँछौँ। टेक्निक के लगाउँछौँ भने भए पनि यो 4 sine square theta plus 4 sine theta अनि प्लस समथिङ गरेर हामी चाहिँ एउटा चाहिँ होल स्क्वायरको फर्मुला भन्छौँ। कस्तो होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायरको स्ट्रक्चर ल्याउने कोसिस गर्छौँ, ठिक छ। अब तपाईँलाई थाहै छ ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ अरे, a square plus 2ab plus b square हुन्छ। यदि तपाईँले चाहिँ a square plus 2ab plus b square जस्तो स्ट्रक्चर बनाउन सक्नुभयो भने तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ, ए प्लस बीको होल स्क्वायर जस्तो स्ट्रक्चर लेख्न सक्नुहुन्छ। त्यसैले म के गर्छु भने यहाँनिर यो 4 sine square theta plus 4 sine थिटालाई चाहिँ a square plus 2ab plus b square जस्तो स्ट्रक्चर बनाउँछु, यो जस्तो है, ठिक छ। त यसलाई गर्नको लागि के गर्नु पर्यो भने 4, अब 4लाई मैले के गर्छु भने यस्तो गर्छु है, होइन, 4लाई म यसो लेख्छु 2 साइन थीटा स्क्वायर लेख्न सक्छु हैन, ठिक छ। त्यसै गरेर प्लस 2 into 2 sine theta into 1, अनि यो -3, अब म के गर्छु भने -3 त्यही लेख्छु, तर यहाँ के गर्छु +1 गरिदिन्छु। अब +1 त्यस्तै गर्न पाइँदैन, त्यसको लागि फेरि -1 पनि गर्नुपर्छ, अनि अलरेडी हामीसँग -3 पनि छ, ठिक छ। खासमा किन यस्तो गरेको भने यो चाहिँ स्ट्रक्चर बनाउन खोजेको के, a square plus 2ab plus b square जस्तो। अब हेर्नुहोस् है, अब यो 2 साइन थीटा ए स्क्वायर भयो होइन, भने ए भयो, अनि त्यसपछि यो 1 भनेको बी भयो कि, अनि 1को स्क्वायर, अब यसलाई तपाईँले 1को स्क्वायर पनि लेख्न सकिन्छ यहाँनिर है, म यसलाई 1को स्क्वायर लेखिदिन्छु, ठिक छ। 1को स्क्वायर भने यो त हुने हो, अनि -1 किन राखेको यो मिलाउनको लागि, किनभने पोजिटिभ 1 राखेपछि नेगेटिभ 1 पनि राख्नु पर्ने, अनि फेरि काट यो सब्ट्र्याक्ट भएर फेरि 0 हुनुपर्छ, ठिक छ। त्यस्तो गरेको यहाँनिर, ठिक छ, यो कुरा बुझ्नु होला। अब के हुने भयो त, यति यो मात्र स्ट्रक्चर, यति यहाँदेखि यहाँसम्मको स्ट्रक्चर के हुने भयो त, a square plus 2ab plus b square जस्तो स्ट्रक्चर छ, जसलाई हामी के लेख्न सक्छौँ, यसलाई 2 साइन थीटा प्लस 1 को स्क्वायर लेख्न सक्छौँ, होल स्क्वायर होइन, भनेको ए प्लस बीका होल स्क्वायर जस्तो स्ट्रक्चर भयो। अनि हामीसँग के छ बाँकी, -1 र -3 गरेर -4 हुने भयो, ठिक छ, -4 इक्वल्स टु 0 लेख्ने भए, ठिक। तर मैले माथि गरेँ। अब यो हुने भयो तपाईँको, अब हेर्नुहोस् है, 2 साइन थीटा प्लस 1 को स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर, ठिक छ। ल हेर्नुहोस्, किनभने अब हेर्नुहोस् त यो स्ट्रक्चर कस्तो बनेको छ भने यो चाहिँ तपाईँको a square minus b square जस्तो बनेको छ। ए भनेको चाहिँ 2 साइन थीटा प्लस 1 हो, यहाँ सपोज गर्नु पर्यो, अनि बी भनेको 2 हो। अब a square minus b square भनेको तपाईँलाई थाहा छ, a square minus b square भनेको के हुन्छ भने a plus b into a minus b हुन्छ होइन, ठिक छ। तपाईँले बुझिराख्नु भयो होला है यो गरेको। अहिले हामी खालि इक्वेसनलाई सल्भ गरिरहेको छौँ, अहिले हामी चाहिँ यो थिटाको एङ्गल निकाल्न तर्फतिर गइरहेको छैनौँ, यसलाई सल्भ गर्छौँ, सल्भ गरेर हामी इक्वेसन निकाल्छौँ, दुईवटा या तिनवटा इक्वेसन आउँछ हाम्रो, त्यहाँदेखि हामी थिटाको भ्यालु निकाल्छौँ, ठिक छ। अहिले तपाईँले थाहा पाइहाल्नुहुन्छ कसरी गर्छौँ हामी। अब यसलाई खोल्छौँ, 2 sine theta plus 1 plus 2 अनि 2 sine theta plus 1 minus 2 equals to 0। अब हेर्नुहोस् दुईवटा हामीसँग यहाँनिर फ्याक्टर आयो, दुईवटा फ्याक्टर आयो भने दुईवटा इक्वेसन पनि आउँछ होइन। हामी यसरी बनाउन सक्छौँ, कसरी तपाईँलाई थाहा छ नि, हामी यस्तो भयो भने हामी के लेख्छौँ, आइदर 2 साइन थीटा प्लस यो 1 प्लस 2 कति हुने भयो, 3 हुने भयो, 3 हुने इक्वल्स टु 0 हुने भयो। अब यसलाई चाहिँ हेर्दाखेरि तपाईँको के हुन्छ भने 2 sine theta equals to minus 3, अनि तपाईँले यसलाई चाहिँ sine theta equals to minus 3 by 2 लेख्न सक्नुहुन्छ। यसलाई फर्स्ट इक्वेसन मान्नु होला, ठिक छ, यसरी मान्नु होला। त्यस्तै गरेर अब अर्को के बच्यो, 2 साइन थीटा प्लस माइनस 1 हुने भयो, किन 1 माइनस 2 भनेको त -1 हुन्छ। अब अर्को फ्याक्टर, यो फ्याक्टर है, फर्स्ट फ्याक्टर लिएर मैले इक्वल्स टु 0 गरेँ, एउटा इक्वेसन बनाएँ, फर्स्ट इक्वेसन बनाएँ। अनि त्यसपछि सेकेन्ड लिन्छु, सेकेन्ड फ्याक्टर लिएर म तपाईँ के गर्छु, 2 sine theta minus 1 equals to 0, 2 sine theta equals to 1 implies sine theta equals to 1 by 2। यसलाई म के गर्छु, इक्वेसन सेकेन्ड मान्छु, ठिक छ। अब यहाँबाट यी दुईटै इक्वेसन फर्स्ट र सेकेन्डबाट नै हामीले के गर्ने हो त, तपाईँको थीटा भन्ने चिजको चाहिँ एङ्गल निकाल्ने हो होइन, थीटाको एङ्गल बताउने हो यसबाट होइन, ठिक छ। अब हेर्नुहोस् है, अब तपाईँलाई थाहा छ थाहा छैन, यो जुन छ नि sine theta equals to 1 by minus 3 by 2 छ नि यो फर्स्ट इक्वेसन, यो चाहिँ यसमा चाहिँ के छ भने भाइ बहिनी, कहिले पनि साइन थीटाको भ्यालु चाहिँ एउटा कुरा के बुझ्नु होला तपाईँले भने, कहिले पनि साइन थीटा भ्यालु वा साइनको भ्यालु, साइन थीटाको भ्यालु कहिले पनि के हुँदैन गरे, never be always be greater than equals to -1 हुन्छ, एन्ड अर्को के हुन्छ अरे, अनि लेस देन इक्वल्स टु 1 हुन्छ। भन्नुको मतलब -1सम्म पुग्न सक्छ तर -1 भन्दा सानो हुँदैन है साइन थीटा भएको। साइन थीटा भन्नाले साइन कुनै पनि एङ्गल होइन, साइन थीटा मात्रै होइन कि साइन कुनै पनि एङ्गलमा चाहिँ तपाईँको भ्यालु चाहिँ जहिले पनि साइनको भ्यालु जहिले पनि कहाँदेखि कहाँसम्म जान्छ अरे, साइनको भ्यालु जहिले पनि तपाईँको -1 देखि 1सम्म जान्छ। भन्नुको मतलब -1 पनि आउन सक्छ र त्यसको बिचमा जति पनि भ्यालु हुन्छ त्यो पनि आउन सक्छ र 1 पनि आउन सक्छ, तर -1 भन्दा सानो पनि आउन सक्दैन र 1 भन्दा ठुलो पनि आउन सक्दैन, हुँदैन त्यो भ्यालु। साइनले त्यही त्यो साइन ट्रिग्नोमेट्रिक रेसियोले चाहिँ त्यो भ्यालुहरू लिँदैन। भनेको जहिले पनि -1 र 1 को बिचमा उसले भ्यालु लिन्छ। तर हेर्नुहोस् त फर्स्ट इक्वेसन जो छ sine theta equals to -3/2 छ, के यो पोसिबल छ त? यो -3/2, -3/2 भनेको -1/5 हो कि नै, 1.5, -1.5 हो। त -1.5, 1.5 पोसिबल छ त? यो त ग्रेट लेस देन, धेरै कोन्दा लेस देन भयो, -1 भन्दा लेस देन भयो भनेपछि त यो भ्यालु त सम्भव छैन। त्यसैले गर्दाखेरि हामी के गर्छौँ भने यहाँनिर यहाँ के लेख्छौँ भने from first sine theta equals to -3/2, यसो भित्र ब्राकेट हालेर इम्पोसिबल लेख्छौँ। यो इम्पोसिबल छ, यसमा यस्तो भ्यालु हुँदैन, साइन थिटाको भ्यालु यस्तो हुँदैन है, ठिक छ। त्यसो भए कुन चाहिँ पोसिबल छ भने sine theta equals to 1/2 चाहिँ पोसिबल छ। त्यसो भए हामी के गर्छौँ भने from second sine theta equals to 1/2 हुन्छ। र अब कुरा हेर्नुहोस् है, अब चाहिँ कुन कुन एङ्गलमा साइनको कुन कुन एङ्गलमा 1/2 हुन्छ त्यो तपाईँले थाहा पाउनु पर्यो है, ठिक छ। हो, कुरा बुझ्नु पर्ने कुन कुन एङ्गलमा। र दोस्रो कुरा के भनेको छ, हामीलाई चाहिँ एङ्गल कहाँदेखि कहाँसम्म लैजा भनेको छ, तपाईँले एङ्गल 0 देखि 360 डिग्रीसम्म राख्न सक्नुहुन्छ है, भनेको थिटाको भ्यालु त्यतिसम्म आउन सक्छ, त्योभन्दा माथि आउन सक्दैन भन्दैछ है, ठिक छ। आउँदा पनि आउँदैन हाम्रो, ठिक छ। भनेपछि पहिलो त एङ्गल के हुन्छ, पहिलो एङ्गल त तपाईँको साइन थिटा बराबर तपाईँको यहाँबाट तपाईँको इम्प्लाइज साइन थिटा इक्वल्स टु तपाईँले के लेख्न सक्नुहुन्छ, साइन 30 डिग्रीमा 1/2 आउँछ पहिलो भ्यालु होइन, भनेको साइन 30 डिग्री बराबर 1/2 हुन्छ, ठिक छ। भनेको 30 डिग्री एङ्गलमा थिटा बराबर 30 डिग्री एङ्गलमा चाहिँ 1/2 हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस्तै गरेर अर्को एङ्गलको चाहिँ कुन चाहिँ हुन्छ, तपाईँले त्यसलाई चाहिँ आफूले चाहिँ हेर्न सक्नुहुन्छ है। जस्तै तपाईँले यहाँ साइन 30 डिग्री लेख्नुभयो नि, र साइन तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, साइन 180 माइनस 30 डिग्री गर्न सकिन्छ कि नै? सकिन्छ। अब 180 माइनस 30 भनेको कति हो, साइन 15 भनेपछि साइन 50 डिग्री। त साइन 150 डिग्रीमा पनि तपाईँ के हुँदो रहेछ त, 1/2 हुँदो रहेछ भन्ने कुरा भयो। त्यसो भए यहाँनिर तपाईँ के बुझ्नुहोस् त, साइन 150 डिग्रीमा पनि तपाईँको के हुने रहेछ त, 1/2 भन्ने भ्यालु आउँदो रहेछ, ठिक छ। त्यसै अर्को हुन्छ, कोही अर्को छ, अर्को छैन। हेर्नुहोस् 180 प्लस समथिङ गऱ्यो भने त्यो फेरि नेगेटिभ आइहाल्छ होइन। त्यसपछि तपाईँको 270 डिग्रीमा पनि तपाईँको के आउँछ, नेगेटिभ भ्यालु आइहाल्छ, पोजिटिभ आउँदैन। 360 डिग्रीको पनि उसमा पनि तपाईँको के आउँछ, माइनसमा पनि होइन, 360 डिग्री समथिङ माइनस गऱ्यो भने त्यसमा पनि नेगेटिभ भ्यालु आउँछ होइन, ठिक छ। भने पोजिटिभ आउँदैन 1/2। त्यसो भए अब पोजिटिभ 1/2 आउनको लागि तपाईँको 30 डिग्री र 150 डिग्री हुनुपर्दो रहेछ साइनमा। त्यसो भए हामी यहाँबाट के पायौँ त, there four theta equals to हामीले के लेख्नु, थिटा इक्वल्स टु एउटा 30 डिग्री हुने भयो, अर्को चाहिँ के हुने भयो त 150 डिग्री हुने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ, ठिक छ। अरू त्यस्तो एङ्गल छैन, छ भने भन्नु होला, ठिक छ, कमेन्टमा लेख्नु होला, ठिक छ। ल त यो हामीले के गर्यौँ, थिटाको भ्यालु निकाल्यौँ। हामीलाई थिटाको भ्यालु निकाल्नु भनेको थियो, तपाईँको 3 मार्क्समा क्वेसन सोध्थ्यो, ठिक छ। त भाइ बहिनीहरू अब हामी यस्तै अरू क्वेसन पनि तपाईँ प्र्याक्टिस गर्नेछौँ, तर हाम्रो अर्को भिडियोमा।